जनस्तरबाट सकारात्मक प्रतिक्रिया पाइरहेछ, किनभने नेपालको यो राजनीतिक इतिहासमा पहिलो पटक हो तेस्रो लिङ्गीले यसरी घर दैलोमा गएर चाहिँ जनता समक्ष गएर आफ्नो भोट अपिल गरिरहेको यो फर्स्ट टाइम हो। हामीले समाजको सामाजिक विभेद र बहिष्कारको कुराहरू गरिरहेको थियौँ र यही समाजभित्र हामी जस्तो तेस्रो लिङ्गी समुदायलाई स्वीकार्ने समाज पनि यही भित्र छ र अहिले देश र जनताको लागि के गर्ने उद्देश्य लिएर तेस्रो लिङ्गी वर्गबाट यसरी प्रत्यक्ष जनता समक्ष भोट अपिल गरेर आइरहँदाखेरि जनताले सकारात्मक रूपमा लिएको छ र सम्पूर्ण समुदायको साथीहरू पनि उत्साहित हुनुभएको छ र यो मेरो लागि पनि अवसर हो र जित र हार आफ्नो ठाउँमा छ, तर यसरी प्रत्यक्ष जनता समक्ष गएर मैले आफ्नो विचारहरू राख्न पाउँदा अथवा भोटहरू अपिल गर्न पाउँदा चाहिँ मलाई निकै सकारात्मक फिल भइरहेको छ। धेरै जस्तोले अब भनौँ न यो तेस्रो लिङ्गी वर्गहरूको हितको लागि अथवा अधिकारको लागि भए पनि भोट हाल्छ भन्ने खालको कुराहरू गर्नुभएको छ र अब महिलाको प्रतिनिधि हुन्छ, पुरुषको हुन्छ, अन्य दलित र सीमान्तकृत र अल्पसङ्ख्यक समुदायको हुन्छ भनेदेखि तेस्रो लिङ्गी क्षेत्रबाट पनि यो संसदमा त प्रतिनिधि हुने कि नहुने भन्दाखेरि हुनुपर्छ भन्ने खालको प्रतिक्रियाहरू उहाँले गरिरहनु भएको छ र त्यो एकदमै राम्रो पनि लागिरहेको छ। यो त झन् हाम्रो लागि त यो बडा दसैँ जस्तो भएको छ, किनभने मैले अघि नै भने नेपालको पोलिटिकल हिस्ट्रीमा यो फर्स्ट टाइम हो र यसरी थर्ड जेन्डर क्यान्डिडेट भएर चाहिँ जनता समक्ष जान पाउनु नै ठुलो कुरा हो। हार जित त पछिको कुरा हुन्छ र तेस्रो लिङ्गी समुदायहरूले यसरी क्यान्डिडेटको रूपमा उठेर आउँदाखेरि केही गर्न सक्छ भन्ने खालको एउटा जसरी उदाहरणको रूपमा लिइरहेको छ, यसले चाहिँ सकारात्मक सन्देश समुदायमा पनि र समाजमा पनि प्रभाव गरिरहेको अवस्था छ। अन्त्यमा अब यो चुनाव आइरहेको छ र जसरी भनौँ न महिला र पुरुषहरूले आफ्नो उम्मेदवारी दिन्छन् र अन्य समुदायले पनि दिइरहेको छ, हामी तेस्रो लिङ्गी समुदायले पनि देश र जनताको सेवा गर्ने उद्देश्यले यसरी जनता समक्ष आइरहेको छौँ। हामीले अरू ठुला पार्टीहरू जस्तो भोट किन्ने कालो धन त हामीसँग छैन, तर देश र जनताको सेवा गर्ने निस्वार्थ मन छ। त्यो हुनाले एकचोटि हामी जस्तो तेस्रो लिङ्ग समुदायलाई पनि तपाईँले मौका दिनुहोस्, हेर्नुहोस् र हामीले पक्कै पनि निस्वार्थ भावनाले देश र जनताको लागि नै काम गर्नेछु र त्यसको लागि तपाईँले जतिसक्दो धेरै भोट दिएर हामीलाई चाहिँ विजयी गराउनको लागि सहयोग गर्नुहोस् भन्ने अपेक्षा र अनुरोध पनि गर्न चाहन्छु।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।